परमेश्वरलाई धन्यवाद दिउँ। फेरि पनि एकचोटि परमेश्वरको महिमा होस्। पिता, तपाईँलाई धन्यवाद छ। वचन होइन, तपाईँ बोल्नुहोस्। अनि हामी चाहिँ परमेश्वरलाई महिमा दिनका लागि परमेश्वरले चुन्नु भएको जातिहरू हौँ हामी। आमेन। कसलाई महिमा दिनलाई? परमेश्वर पितालाई महिमा दिनका लागि चुन्नु भएको उहाँले हामीलाई। आमेन। हामी चाहिँ चुनिएका जातिहरू हौँ। त्यस कारणले गर्दाखेरि हाम्रो प्रभु परमेश्वरको इच्छा भनेको के हो? मानिसहरूको इच्छा पुरा गर्न होइन। चाहना मानिसको इच्छा, मानिसको इच्छालाई पुरा गर्नका लागि प्रभु येशू ख्रीष्ट आउनु भएको होइन। कसको इच्छा पुरा गर्न? परमेश्वरको इच्छा पुरा गर्नलाई प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो। अनि हे पिता, होइन, हुनसक्छ भने यो कचौरा पोखियोस्, तर मेरो इच्छामा होइन, तपाईँको इच्छामा। यदि तपाईँको इच्छा भए म यो कचौरा पिउने छु भन्नुभएको छ प्रभुले। आमेन। त्यस कारणले प्रभु चाहिँ परमेश्वर पिताको इच्छा पुरा गर्नुभयो र उहाँले पवित्र आत्मामा आफ्नो जीवन पुरै बिताउनु भयो। हालेलुया। अनि उहाँ चाहिँ क्रुसमा समेत जानुभयो हो। त्यस कारणले परमेश्वरले चाहिँ प्रभु येशू ख्रीष्टद्वारा मल्कीसेदेकको दर्जा अनुसार प्रभु येशू ख्रीष्ट मात्र हाम्रो प्रधान पुजारी हुनुहुन्छ। र प्रधान पुजारी प्रभु येशू ख्रीष्टले आज हामीलाई पितासँग के गर्नुभएको छ? आत्मिक रूपमा जोड्नु भएको छ। हाम्रो कनेक्सन पितासँग थिएन आदम र हव्वाले फल खाएपछि। र प्रभुले चाहिँ त्यसरी हामीलाई एक कनेक्सनमा पितासँग कसरी जोड्नु भयो भने, हे पिता, यिनीहरूले के गर्छन् सो जान्दैन, यिनीहरू सबैलाई क्षमा गरिदिनुहोस्। तर अब त्यहाँनिर प्रभुले के भन्नुभएको छ? पिता, यिनीहरूले के गर्छन् सो जान्दैनन्। त्योभन्दा अगाडि प्रभुले के भन्नुभएको छ? जसले मेरो पिताको इच्छा पालन गर्दछ त्यसले मात्रै स्वर्गमा प्रवेश पाउनेछ। मेरो पिताको आज्ञा पालन नगर्नेले स्वर्गमा प्रवेश पाउने छैन भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। अनि हामीलाई चाहिँ परमेश्वर पिताको इच्छा चाहिँ के हो भने हाम्रो पापमय स्वभावबाट पुरै फर्केर परमेश्वर पितालाई आदर महिमा दिनु।
आमेन।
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 हामीलाई चाहिँ परमेश्वर पिताले चाहिँ सम्पूर्ण यिनीहरूको पापमय स्वभावबाट फर्केर मतिर आओस् र मसँग चाहिँ आत्मिक कनेक्सनमा रहोस् र आत्माको मान्छे बनेर मसँग यिनीहरूले के गरोस् त? बातचित गरोस् भन्ने परमेश्वर चाहनुहुन्छ। आमेन। र पहिला अगमवक्ताहरूसँग अहिले पनि बोलिराख्नु भएको छ। र अनि परमेश्वरलाई चाहिँ हामीले पहिलो स्थान दिने हो हाम्रो हृदयमा। पहिलो स्थान भनेको पहिलो आश्रय त्रिएक परमेश्वरलाई हाम्रो हृदयमा राख्ने हो। पहिलो प्राथमिकता परमेश्वरलाई दिने हो। हालेलुया। तपाईँले जब परमेश्वरलाई पहिलो स्थान, पहिलो प्राथमिकता दिनुहुन्छ नि, अनि तपाईँको जीवनमा परमेश्वरलाई तपाईँको पैसा चाहिँदैन, तपाईँको पैसा चाहिँदैन परमेश्वरलाई। बुझ्नुभयो? तपाईँको पैसा चाहिन्छ परमेश्वरलाई? तपाईँको हृदय चाहिएको छ परमेश्वरलाई। आमेन। के चाहिएको छ? तपाईँको हृदय चाहिएको छ। तर परमेश्वरले तपाईँलाई के भन्नुहुन्छ? मलाई पहिलो स्थान अथवा मलाई पहिलो प्राथमिकता देऊ भन्ने चाहनुहुन्छ। किन? तपाईँलाई परमेश्वरले चाहिँ एकदमै सुरक्षा दिन चाहनुहुन्छ। आमेन। र अनि तपाईँलाई सम्झाउन चाहनुहुन्छ आत्मिक सम्बन्धमा रहन परमेश्वरको चाहिँ छोराछोरी आफ्नै। हामी कसको छोराछोरी अरे? परमेश्वरको छोराछोरी भएपछि परमेश्वरसँग बोल्नुपर्छ। के छोराछोरी आफ्नो बाबासँग बोल्दैनन्? बोल्छन् नि। त्यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ सबै, परमेश्वर चाहिँ सबै चिजको मालिक हुनुहुन्छ भनेर उहाँले चाहिँ तपाईँलाई चिनाउन चाहनुहुन्छ। आमेन। तर तपाईँ पहिला उहाँको आज्ञाकारी हुनु पर्यो, उहाँको आज्ञामा रहनु पर्यो, उहाँको नियम पालन गर्नु पर्यो। पहिलो स्थान परमेश्वरलाई दिनुहुन्छ, उहाँको नियम पालन गर्नुहुन्छ नि त। नढाँट्नु, नचोर्नु, झुट कुरा नबोल्नु, व्यभिचार नगर्नु भन्ने कुरा तपाईँले गर्नुहुन्न। परमेश्वरको इच्छा पालन गर्ने व्यक्तिले। त्यस कारणले गर्दाखेरि यहाँनिर दशांशको बारेमा उत्पत्ति 14:20 अब्राहमले उहाँ मल्कीसेदेकलाई सबै कुराको के दिनुभयो अरे? दशांश दिनुभयो। आमेन। र अनि कति धेरै अनि अब्राहमले आशिष पाउनु भएको छ। के अब्राहम गरिब हुनुहुन्थ्यो र? धेरै धनी हुनुहुन्थ्यो। हालेलुया। मोसाभन्दा पनि अगाडि परमेश्वर के अरे अब्राहमले परमेश्वरलाई दशांश दिनुभएको छ। मोसाको कानुन आउनुभन्दा, व्यवस्था आउनुभन्दा पनि अगाडि दिनुभएको छ। त्योभन्दा अगाडि अब्राहमले भन्दा अगाडि कसले दशांश दिनुभएको छ परमेश्वरलाई? सारा हृदयले तपाईँको मन चाहनुहुन्छ क्या? तपाईँको पैसा चाहनुहुन्न। चाहने भए त कैनको परमेश्वरले ग्रहण गर्नुहुन्थ्यो नि, कैनको ग्रहण गर्नु भएन र हाबिलको दशांश भेटीलाई ग्रहण गर्नुभएको छ परमेश्वरले। अनि हाबिल आफ्नो दाइ कैनले मारे तापनि अहिलेसम्म हाबिल के हुनुहुन्छ? जीवित हुनुहुन्छ। हालेलुया।
आमेन।
के हुनुहुन्छ अहिलेसम्म हाबिल? बोलिराख्नु भएको छ। पवित्र आत्मामा छ। लोभ बिना सबैभन्दा असल, सबैभन्दा राम्रो कुरो दिन्छु भनेर हाबिलले गर्नुभयो। त्यस कारणले हाबिलको हृदयलाई परमेश्वरले ग्रहण गर्नुभयो। आमेन। त्यस कारणले गर्दाखेरि अनि यतातिर फेरि मोसाभन्दा अगाडि नै, नियमभन्दा अगाडि नै अब्राहमले उहाँले उहाँै मल्कीसेदेकलाई दशांश दिनुभयो। र हिब्रूमा पनि छ प्रधान पुजारी मल्कीसेदेक भनेर। त्यस कारणले गर्दाखेरि अब यहाँनिर हामीले भन्छौँ मल्कीसेदेक कति लामो समयसम्म बाँचेको त उत्पत्तिदेखि हिब्रू उता प्रकाशसम्म पनि भनेर भन्छौँ, होइन? तर उहाँ चाहिँ जीवित आत्मा हुनुहुन्छ, कहिले नमर्ने आत्मा। आमेन। जो पवित्र आत्मा हुनुहुन्छ उहाँै आत्माले चाहिँ हामीभित्र आइसकेपछि, हामी बाँचिसकेपछि, हामी सत्यमा हिँडिसकेपछि नियमहरू पालन गर्न सजिलै हामी सक्छौँ। र उहाँले हामीलाई चाहिँ हरेक उहाँको नियमहरू सिकाउनुहुन्छ र त्यहाँ चाहिँ ठुलो शक्ति छ। आमेन। त्यस कारणले गर्दाखेरि अनि यहाँनिर चाहिँ हिब्रूको पुस्तकमा हामीले पाउँछौँ 8:1मा पनि नयाँ करारका प्रधान पुजारी हुनुहुन्छ भनेर उहाँलाई चाहिँ जसलाई चाहिँ कसले भन्छ? प्रभु येशू ख्रीष्टलाई। आमेन। नयाँ करारको प्रधान पुजारी हुनुहुन्छ उहाँ चाहिँ स्वर्गमा महान परमेश्वर पिताको केमा बस्नु भएको छ त? सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ को? प्रभु येशू ख्रीष्ट। आमेन। र अनि प्रकाशको पुस्तकमा अनि चार जीवित प्राणीहरू भनेर लेखिएको छ यहाँ 7:9देखि 11सम्म। अनि एउटा उहाँ चाहिँ कहिले नमर्ने जीवित चार जीवित प्राणी। आमेन। उहाँै पवित्र आत्मा परमेश्वर मल्कीसेदेक प्रभु येशू ख्रीष्ट। हालेलुया।
आमेन।
अहिले पवित्र आत्माको रूपमा प्रभु येशू ख्रीष्ट चाहिँ हामीसँग मध्यस्थकर्ताको काम गरिराख्नु भएको छ। यो चाहिँ आत्मामा परमेश्वरसँग बोल्ने व्यक्तिलाई मात्रै थाहा हुन्छ, तर के भने पिता पुत्र मान्ने पवित्र आत्मा नमान्ने कति व्यक्तिहरू छन् तिनीहरूलाई थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि उनीहरूले परमेश्वरको आत्माको कुराहरू पनि बुझ्दैन। अनि अब्राहमले चाहिँ मोसाले भन्दा अगाडि परमेश्वरलाई दशांश दिएर, मल्कीसेदेकलाई सबै कुराको दशांश दिएर उहाँले आज्ञा पालन गर्नुभयो परमेश्वरको आत्माको आवाज सुनेर। आमेन। उहाँले अभ्यास गर्नुभयो भनौँ न यसलाई, होइन? र अनि मोसापछि अनि नियमहरू चाहिँ के भयो? मोसाले चाहिँ पछि नियमहरू कानुनहरू मानिसलाई दिएको कुरा छ। तर त्योभन्दा अगाडि पनि कसले दिनुभएको छ त? अब्राहमकै पुत्र, कसको? याकुबले दिनुभएको छ दशांश। कसको पुत्र थियो याकुब? इसहाकको पुत्र। अब्राहमको पुत्र इसहाक, इसहाकको पुत्र याकुब। अब्राहमकै पुत्र भनेर गरिन्छ नि त याकुबलाई पनि। त्यस कारणले गर्दाखेरि यहाँनिर जेनेसिस 28:22मा हामीले हेर्छौँ भने यहाँनिर हामीले दशांश दिनुभएको कुरा हामीले पाउँदछौँ। याकुबले भन्नुभयो, प्रभु म तपाईँलाई, होइन, तपाईँले दिनुभएको सबै थोकहरूबाट म तपाईँलाई दशांश दिनेछु। आमेन। अनि यहाँनिर भन्दछ, तपाईँले मलाई दिनुभएको जति सबैको दशांश म तपाईँलाई अवश्य चढाउने छु भनेर जेनेसिस 28को भर्स 22मा लेखिएको कुरा हामीले पाउँदछौँ। त्यस कारणले गर्दाखेरि दशांशमा परमेश्वरले मलाकीको पुस्तकमा मलाई जाँचेर हेर भन्नुभएको छ। अरू कुनै पनि ठाउँमा परमेश्वरले जाँचेर हेर्ने अधिकार मानिसलाई दिनुभएको छैन, अख्तियार दिनुभएको छैन, त्यो बोली पनि दिनुभएको छैन। त्यस कारणले परमेश्वरले के भन्नुहुन्छ बाइबलमा, यशैयाको पुस्तकमा पनि अन्तिम अन्तिमसम्म अब्राहम, इसहाक, याकुबका परमेश्वर म हुँ भन्नुहुन्छ। कसको परमेश्वर? अब्राहम, इसहाक र याकुबको परमेश्वर। अहिलेसम्म अब्राहम, इसहाक र याकुबको परमेश्वर किन भन्नुहुन्छ? विश्वासको पुर्खामा हाम्रो को हुनुहुन्छ त? मोसाभन्दा अगाडि अब्राहम हुनुहुन्छ। अब्राहम, इसहाक र याकुबको परमेश्वर हुँ म भनेर परमेश्वरले अहिले हामीसँग पनि बोल्नुहुन्छ। उहाँै पवित्र आत्माद्वारा, पवित्र आत्माद्वारा बोल्ने व्यक्तिलाई मात्रै यो कुरा थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि यो हिब्रू भाषामा चाहिँ टाइथ भनेको चाहिँ के हो? दश अंश परमेश्वरलाई दिने। आमेन। त्यस कारणले गर्दाखेरि लेवी 27:30ले पनि भन्दछ, त्यहाँनिर तपाईँहरू आफै पढ्नुहोला। अनि तपाईँले दशांश दिनु हुँदा यत्तिकै दिनु भएको छैन, किनकि त्यो परमेश्वरको दशांश कसको? परमेश्वरको हो। अनि तपाईँलाई परमेश्वरले सम्झाउनको लागि परमेश्वरले दशांश मेरो ढुकुटीमा ल्याऊ भनेर मलाकीको पुस्तकमा भन्नुहुन्छ। र यहाँनिर भन्छ ड्युटेरोनोमी 8:18 भर्समा तपाईँहरूले हेर्नु होला त्यहाँनिर। र अनि परमेश्वरले यो भन्न चाहनुहुन्छ, मलाकी 3:8मा म पढिदिनेछु एकचोटि तपाईँहरूलाई। मलाकीको पुस्तक मत्तीको पुस्तकदेखि अगाडिपट्टि छ, अन्तिम पुस्तक हो यो मलाकी, पुरानो करारको। यहाँनिर के भन्नुहुन्छ 3:8मा भने, के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुटिरहेछौ। के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तपाईँको हृदय नै ठिक छैन, तपाईँको पैसा चाहनुहुन्न परमेश्वरले, तर तपाईँलाई चाहिँ तपाईँको हृदयलाई परमेश्वरले चाहनुहुन्छ। त्यसमा तपाईँलाई आशिष दिनको लागि, सुरक्षा दिनको लागि, कुनै रोग बिराम नलाग्नको लागि, कुनै भाइरसले नछुनको लागि, कुनै आपद विपद नआउनको लागि परमेश्वरले तपाईँलाई के भन्नुहुन्छ? हृदय चाहनुहुन्छ क्या, तपाईँको पैसा चाहिँ चाहनुहुन्न। त्यस कारणले गर्दाखेरि जब तपाईँ परमेश्वरबाट नयाँ गरी जन्मिनु भएको छैन, पुरानै छ नि, लोभीहरूलाई म घृणा गर्दछु। लुटेराहरू, लोभीहरू स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। किनभने तपाईँले परमेश्वरलाई पहिलो स्थान दिएर विश्वासै गर्नुभएको छैन, कताबाट तपाईँले परमेश्वरलाई दशांश दिनुहुन्छ त? तपाईँले लोभ गरी गरी दिएको लिनुहुन्न कैनको जस्तो। त्यस कारणले गर्दाखेरि यहाँनिर यसो भन्नुहुन्छ, लुटिरहेछौ तर तिमीहरू सोध्छौ कसरी हामीले लुट्यौँ र, कसरी हामीले तपाईँलाई लुट्यौँ र पो भनेको छ त यहाँ त। दशांशको भेटीमा भनेर परमेश्वरले भन्नुहुन्छ। केमा अरे? दशांशको भेटीमा भनेर परमेश्वरले भन्नुहुन्छ। केमा लुट्यौ र? तपाईँलाई हामीले केमा लुट्यौ र भन्छ मान्छेहरूले सजिलै। श्राप परेर तिमीहरू श्रापित भयौ, किनकि तिमीहरूले मलाई लुटिरहेछौ। तिमीहरू सम्पूर्ण जातिले सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ, ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिनँ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन।
आमेन।
कहाँ चाहिँ छ त मलाई जाँचेर हेर भनेको? यहीँ मात्रै परमेश्वरलाई जाँच्ने को लोभी मानिस, लोभी रिसा डाहा कति ठाउँमा छ नि। त्यस्ता फोहोरी व्यक्तिहरूले परमेश्वरलाई कदापि देख्दैन, कदापि कहिले पनि देख्दैन। तान्त्रिकहरूले पनि कहिले पनि परमेश्वरलाई देख्दैन। यसो झलक्का देख्ने, छल गर्न लागिरहन्छ, मेरो शक्ति ठुलो कि त्यसको शक्ति ठुलो भन्ने। त्यस कारणले परमप्रभुलाई जाँच्ने मानिस को हो? परमेश्वरले त्यस्तो व्यक्तिहरूलाई चाहिँ के गर्नुहुन्छ अब? घिनाउनुहुन्छ। घिनाउनुहुन्छ कि हुँदैन? घिनाउनुहुन्छ नि, होइन त? अनि हरेकले दिनुमा भन्दा के अरे, लिनुमा भन्दा दिनुमा असल छ भनेको त्यतिकै हो त? केमा अरे? लिनुमा भन्दा दिनुमा असल छ। स्वर्गमा तपाईँको ठाउँै छैन त, स्वर्गमा भित्र तपाईँ प्रवेश गरेकै छैन त। परमेश्वरलाई पहिलो स्थानै दिनुहुन्न, परमेश्वरलाई विश्वासै गर्नुहुन्न, अनि कहाँबाट तपाईँले दशांश दिनुहुन्छ? लोभ गरेर कैनको जस्तो, कैन पनि पछि भाइलाई मारेपछि त बेसरी पश्चाताप गरेर के भएको छ? परमेश्वरतिर फर्केको छ नि। त्यस कारणले गर्दाखेरि कैनको जस्तो तपाईँको कालो मुख भयो भने त राम्रो भएन नि त, होइन? तेरो मुख किन कालो बनाउँछस् भन्नुभएको छ परमेश्वरले। कस्तो अरे? कालो भन्नुभएको छ, सेतो भन्नुभएको छ र त्यहाँ मान्छे सेतो होइन कालो मुख हुन्छ नि त, अँध्यारो हुन्छ। के भन्नुहुन्छ परमेश्वरले? उहाँले मलाकीको पुस्तक 3:8-10, 3देखि 8, 3देखि के अरे 8देखि 10सम्म दिनु भन्नुहुन्छ। आमेन।
आमेन।
तर ल्याउनु चाहिँ पवित्र, परमेश्वरलाई दशांश ल्याउनु र दिनु भवनमा चाहिँ पवित्र मान्नुहुन्छ। आमेन। के भन्छ उत्पत्ति 2:3ले सबात दिन चाहिँ परमेश्वरको लागि बनेको, मानिसको लागि होइन। त्यो दिन परमेश्वरले के गर्नुभयो अरे? तिमीहरूको पाप क्षमा गर्नुभयो र आशिष पनि दिनुभयो। आमेन।
आमेन।
आशिष दिनुभएको छ क्या पवित्र। अनि त्यो दिन परमेश्वरले के गर्नुभयो अरे? सबात दिनलाई पवित्र तुल्याउनु भयो र आशिष पनि दिनुभयो भन्नुभएको छ। हालेलुया।
आमेन।
अनि तपाईँको दिमाग फेरि धोइएको छ। ओहो, प्रभु येशू ख्रीष्ट आएपछि त हेर पुरानो बिति गएको छ, नयाँ आएको छ, अब पर्दैन। प्रभुले नै हाम्रो लागि क्रुसमा सबै कुरा मूल्य चुकाउनु भयो, दिनु पर्दैन दशांश, पुरानो करार हो भन्छ। तर हेर्नुहोस्, बाइबल अध्ययन गर्नुहोस्, दशांश भनेको पुरानो करार नियम हो भनेर, तर यो वचनको एक सिद्धान्त, वचनको एक सिद्धान्त हो। परमेश्वरले प्रभु येशू ख्रीष्टले के चाहिँ रद्द गर्नुभयो? मूर्ति पूजालाई मात्रै रद्द गर्नुभयो। होम बलि, मेल बलि, के के बलिलाई मात्रै रद्द गर्नुभयो। म व्यवस्था रद्द गर्नु आएको होइन, तर पुरा गर्न आएँ भनेर प्रभुले भन्नुभएको छ। आमेन।
आमेन।
हे पिता, तपाईँको इच्छा जस्तो छ तपाईँको इच्छा होस्, तपाईँको इच्छा पुरा होस् भन्नुभएको छ। हामी मानिसले त परमेश्वरको इच्छा पुरा गर्ने हो। आमेन। आफ्नो इच्छा पुरा गर्ने, शैतानले मात्र आफ्नो इच्छा पुरा गर्ने लाग्छ कि उसलाई मेरै निर्णय हो, म आफैले गरिरहेको छु, तर आफूभित्र बसेर शैतानले मलाई चलाइरहेको छ भन्ने थाहै छैन। त्यो चाहिँ धामी झाँक्री बोक्सीको काम गर्नेलाई तान्त्रिकहरूलाई मात्र थाहा हुन्छ। तर जुन व्यक्तिमा कुनै पनि आत्मा छैन नि, आफैले निर्णय गरेको भन्छ, तर ऊभित्र नदेखिकन, उसले नै थाहै नपाइकन शैतानले त्यो व्यक्तिलाई युज गरिरहेको हुन्छ।
र परमेश्वरबाट युज हुनु पर्यो हामी। यस, आमेन। त्यस कारणले गर्दाखेरि परमप्रभु परमेश्वरले चाहिँ दशांश मेरो भवनमा ल्याऊ। परमेश्वर उहाँ एक परमेश्वर होइन र? के प्रभु येशू ख्रीष्ट आएपछि उहाँ परमेश्वर चाहिँ बदलिरहने छाया जस्तो परिवर्तन हुनुभएको छ र? एक परमेश्वर मात्रै हुनुहुन्छ। आमेन। हिजो, आज, सदा सर्वदा परमेश्वर एक समान हुनुहुन्छ। आमेन। र प्रभु येशू ख्रीष्टले पनि कैसरको भने कैसरलाई देऊ भनेर त्यो दिनार, एउटा माछा मार, त्यो माछाको मुखभित्र दिनार हुनेछ भन्नुभएको छ। आमेन। आज संसारमै प्रभुले चढाउनु भएको, कैसरलाई तिर्नु भएको भेटी पैसा दिनार सबैभन्दा के अरे महँगो पैसा, ठुलो पैसा छ। हालेलुया। त्यस कारणले गर्दाखेरि प्रभुले पनि दिनुभएको छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई बिरामी भएर लाखौँ रुपियाँ सक्नुभन्दा परमेश्वरले सुरक्षा दिन चाहनुभएको कुरा किन बुझ्नुहुन्न, किन लोभ गर्नुहुन्छ? परमेश्वर भन्नुहुन्छ, म तँलाई सुरक्षा गर्न चाहन्छु, म तिमीलाई सुरक्षा दिन चाहन्छु, म तपाईँलाई सुरक्षा दिन चाहन्छु भन्नुहुन्छ। हामीलाई सुरक्षा दिन चाहन्छु भन्नुहुन्छ परमेश्वरले। आमेन। र उहाँको उद्देश्यको लागि, महिमाको दिनको लागि के तपाईँ बुझ्नुहुन्छ कि तपाईँले परमेश्वरको, ईश्वरको महिमा गर्न चाहनुहुन्छ? चाहनुहुन्छ?
आमेन।
चाहनुहुन्छ भने परमेश्वरलाई दिनुहुन्छ। महिमा, ईश्वरको महिमामा तपाईँले चाहिँ के गर्नुहुनेछ? पैसा ल्याएर, हालेलुया, प्रयोग गर्न सक्नुहुन्छ। आमेन।
आमेन।
राम्रो राम्रो भवन बनाएर, राम्रो राम्रो सामानहरू किनेर परमेश्वरलाई पहिलो स्थान दिन सक्नुहुन्छ। अनि त्यसबाट परमेश्वरको महिमा भएन त? भयो कि भएन? अनि तपाईँले सोध्नुहोस्, तपाईँसँग पैसा छैन अनि म के गरौँ, मसँगै छैन, छैन भन्छ, जहिले पनि छैन नै हुन्छ। मसँग पैसा छैन, जहिले पनि तपाईँ भिख मागिरहनुहुन्छ। छैन, कत्रो कत्रो आफ्नो छ ढाँटेर के भिख मागिरहन्छ कति पास्टरहरू पनि। कस्तो, ओ मलाई त्यस्तो दुःख छ यहाँ, तर म 4 आना पैसा छ भने 5 रुपियाँलाई 5 लाख सम्झिन्छु, 1 रुपियाँलाई 1 करोड सम्झिन्छु। आमेन।
आमेन, आमेन।
5 रुपियाँलाई 5 लाख सम्झिन्छु, तर 1 रुपियाँलाई चाहिँ 1 करोड सम्झि म जहिले पनि छ भन्छु, बुझ्नुभयो? 1 रुपियाँ, तर मान्छेलाई त्यो 1 रुपियाँ केही पनि होइन, मेरो लागि 1 करोड हो। कहिले मैले भिख माग्दिनँ, किनभने मेरो स्वर्गमा छ ठाउँ।
आमेन,
करोडभन्दा खरबभन्दा धेरै छ। आमेन।
आमेन।
त्यस कारणले म धनी छु आत्मामा। आमेन। आत्मामै धनी छैन त कहाँ, जहिले पनि छैन छैन भनेर मागिरहेको हुन्छ, भिख मागिरहेको हुन्छ। अनि कसरी महिमा दिनुहुन्छ त्यसरी मागिरहने मान्छे? कसरी तपाईँ दिनु सक्नुहुन्छ? म कसरी दिउँ मेरो परमेश्वरलाई, म कसरी दिउँ भन्ने हुँदैन? हुन्छ नि त। प्रेरितहरूलाई दिनुभएको छैन? हँ? आफ्नो सबै थोक बेचेर प्रेरितहरूको अगाडि लिएर मानिसहरूले राखिदिन्थे, परमेश्वरको सेवा गर्ने मान्छेहरूले। अनि के भन्छ प्रेरित पावलले, यो परमेश्वरको सेवा कार्यमा उहाँले मलाई ठुलो सहायता गर्छन्, उहाँलाई पनि गर्नु भनेर भन्नुभएको छ, स्त्रीहरूलाई पनि त्यहाँनिर परमेश्वरको काम गर्ने व्यक्तिहरूलाई प्रेरित पावलले। आमेन। यो कुरा बाइबल पढ्नुहोस्, तपाईँले बाइबललाई दिमागमा माइन्ड मेकअप गर्नुहोस्। त्यस कारणले तपाईँले बुझ्नुहुन्छ अनि परमेश्वरलाई दिन सक्नुहुन्छ। अनि गरिबलाई तपाईँले पैसाहरू दिएर, खानेकुराहरू दिएर सहायता गर्नुहुन्छ अनि परमेश्वरमा आत्मा बचाउन सक्नुहुन्छ। विश्वासमा सुसमाचार सुनाउने शक्ति तपाईँसँग हुन्छ के। परमेश्वर भन्नुहुन्छ, पैसा प्रयोग नगर्नुहोस् भन्नुहुन्छ। पैसाले तपाईँलाई चाहिँ के नगरोस् अरे? हाँ? परमेश्वर भन्नुहुन्छ, पैसाले तपाईँलाई प्रयोग नगरोस्, पैसा प्रयोग नहोस्। तपाईँको जीवनमा पैसा करोडौँ रुपियाँ छ भने नि परमेश्वरलाई दिन लोभ लाग्छ कि? लोभ लागेपछि तपाईँलाई पैसाले प्रयोग गरे गरेन घमण्ड आउँछ। हाँ? धेरै व्यक्तिहरूको स्ट्याटसहरू फेसबुक हुँदी, इन्टरनेटबाट तपाईँहरू जोगिनुहोस्। ओ, आफ्नो घमण्ड, परमेश्वरमा चाहिँ मनै छैन, त्यो दियाबलसको घमण्ड, एउटा तिलको दाना जति नि कमाइ गरेर खाएको छैन, त्यसले यसो गर्ने भनेर त्यहाँ दियाबलसको जोकिङबाज जोकहरू आइरहेको देख्छु म। शैतानले पोको पारिरहेको दिमागहरू, शैतानले मानिसले युज गरिरहेको घमण्डले के त त्यो स्वर्गमा प्रवेश गर त? पैसाले प्रयोग गरे गर त्यसलाई, हाँ? मेरो यति सम्पत्ति छ, म त यस्तो देख्न छु, महिनाको 10 लाख 20 लाख कमाउँछु, महिनाको 1 लाख 2 लाख कमाउँछु, वा मसँग जस्तो कोसँग छ र? मेरो सबै थोक छ। हाँ? त्यस्तो हो। त्यो चाहिँ पैसाले प्रयोग गरेको व्यक्ति विश्वासी मत्ती 7:21 प्रभु प्रभु भन्ने स्वर्ग राज्यमा प्रवेश गर्दैन। त्यसले परमेश्वरलाई कति रोपेको छ, आफूले पृथ्वीमा थुपारेको छ। पृथ्वीमा के भने चोरले चोर्छ, खियाले किरा र खियाले नष्ट पार्छ। तर तिमीहरूको धन स्वर्गमा थुपार, त्यहाँ के अरे नयाँ करार मत्तीको पुस्तकमा त केले न त किराले खान्छ न त खिया नै लाग्छ।
खिया लाग्दैन।
आमेन। ए दुष्ट, त खा पी मोज गर, तैँले कमाएको सम्पत्ति भोलि कसको लागि हो? तेरो प्राण त म आज राति नै लिँदैन छु भन्नुहुन्छ परमेश्वरले। त्यस कारणले गर्दाखेरि पैसाको घमण्ड, पैसाले प्रयोग गरेको व्यक्तिहरू स्वर्गको राज्यमा प्रवेश गर्दैन। प्रभु प्रभु भन्ने मात्रै हो, मुक्ति पनि पाउँदैन। के सजिलै मुक्ति पाउँछ? उहिले नै प्रभुले हाम्रो लागि रद्द गरिदिएर हाल्नु हो भनेर जस्तो पायो त्यस्तो जीवन जिउ भन्नुभएको छ। प्रभुले त तिर्नु भएको छ दस्तुर। त्यस कारणले गर्दा याद गर्नुहोस्, जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ, बाटो कठिन छ, सजिलो छैन। सजिलो जता पाए उतै बोल्न मिल्दैन। पैसाले तपाईँलाई प्रयोग गर्न कृपया नदिनुहोस्। पैसाले तपाईँलाई प्रयोग गर्न नदिनुहोस्। तपाईँ कस्तो नियन्त्रणमा हुनुहुन्छ त त्यसो भए? पैसाले तपाईँलाई प्रयोग गर्दैछ भने परमेश्वरको हो भने त नम्रता आउँछ। आदर पाउनु अगाडि आशिषको चाबी लिनु हो हामीले। हामी नम्रतामा आएर फेरि पनि म भन्छु, पैसाले तपाईँलाई प्रयोग गर्न नदिनुहोस्। फेरि पनि म भन्छु, पैसाले तपाईँहरूलाई प्रयोग गर्न नदिनुहोस्। जति भयो उति लोभले बाँधेको हुन्छ क्या, सर्पले उसलाई बाँधे जस्तो नि, आरालाई बाँधे जस्तो नि, आराले सर्पै काटिसक्यो, उसलाई काटिसक्यो, थाहै छैन। लोभले आफूलाई नरकतिर लैजाऊ, थाहै छैन। जब तपाईँ दिनुहुन्छ नि, तपाईँ भन्नुहुन्छ, प्रभु परमेश्वर तपाईँलाई सबै कुरा, तपाईँ नै सबै कुराको मालिक हुनुहुन्छ, अनि मैले तपाईँलाई चिनेँ, अनि मैले तपाईँलाई दिएँ। र तपाईँ बोल्नु हुँदो रहेछ। हरेक रुख बिरुवाले, हरेक पशु पन्छीले, हरेक प्राणीले तपाईँलाई चिन्दो रहेछ। एकजना घोर एक मानिसले मात्रै चिन्दैन रहेछ, किनभने यस संसारको देवले अन्धो बनाएर छ। र मानिस चाहिँ केले अरे हेर अँध्यारोले पृथ्वीलाई ढाकेको छ, घोर अँध्यारोले मानिसलाई ढाकेको रहेछ, त्यही कारणले चिन्दैन रहेछ। घोर अँध्यारोले मानिसलाई ढाकेको छ, यशायाह 60:1। त्यस कारणले यशायाह 60:1 पदमा त्यो भन्दछ क्या। अनि सबै कुरोको मालिक हुनुहुन्छ भनेर तपाईँले थाहा पाउनुहुन्छ। हामीले किन दिँदैनौँ त परमेश्वरलाई? किनकि तपाईँले सम्पूर्ण हृदयले परमेश्वरमा भरोसै राख्नुहुन्न। किनभने कोरिन्थीको पुस्तकमा भनेको जस्तो तपाईँमा सम्पूर्ण हृदयले परमेश्वरलाई विश्वासै गर्नुहुन्न। कसैलाई विश्वास गर्ने आत्मा भन्छ नि, होइन? ज्ञान बुद्धिका आत्मा बोल्ने, त्यो सबै एकैजना परमेश्वरसँग थियो भने त्यो सबै एकैजनालाई दिनुहुन्छ पवित्र भइसकेपछि। आत्मिक वरदानहरूमा त्यहाँ छ। हामीले प्रभु येशू ख्रीष्टलाई हेर्न सक्छौँ। उहाँले सम्पूर्ण पाप कुरालाई चाहिँ रद्द गरिदिनु भयो। हामी मत्ती 23:23 के भन्छ? धर्मशास्त्रको गहकिलो वचनलाई तिमीले अवहेलना नगर्नु पर्थ्यो, दशांश दिने काम गर्नु पर्थ्यो भनेर मत्ती 23:23 परमेश्वरले त्यो भन्नुहुन्छ, होइन? कि कस्तो भन्नुहुन्छ? ल पल्टाएर एकचोटि पढिहालौँ न त है।
धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोगीहरू, किनकि तिमीहरू पुदिना र सुप र चिराको दशांश दिन्छौ, तर व्यवस्थाका गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेका छौ। तिमीहरूले दशांश दिने काम गर्नुपर्ने थियो अनि ती गहकिला विषयहरूको अवहेलना गर्नुपर्ने थियो।
आमेन। नगर्नुपर्ने थियो।
आमेन। नगर्नुपर्ने।
अवहेलना नगर्नु पर्ने थियो। अन्ध अगुवा हो, तिमीहरू भुसुना चाल्छौ तर उठ चाहिँ तिमीहरू निलिहाल्छौ। अन्ध अगुवा हो, के अगुवाहरूले के गर्छ? पास्टर पनि हुन्छ, अरू अगुवा पनि हुन्छ नि, होइन? अनि के गर्छ अरे यहाँ? उठ चाहिँ निलिहाल्छ, भुसुना चाल्छ, होइन? आफ्नो कमाइबाट लोभ गरेर त्यसबाट छलेर छलेर अलिअलि दिन्छौ, होइन त? भुसुना जति मात्रै। त्यसो के हुन्छ यहाँ? मत्ती 23:23 भन्दो रहेछ नि त, होइन त? दशांश दिने काम गर्नुपर्ने थियो अनि ती गहकिला विषयको अवहेलना नगर्नु पर्थ्यो। साह्रै मजाले अब धिक्कार, सरापित भयो नि त त्यो धिक्कार भनेको त। नरकमा गएर शास्त्री फरिसीहरू यातना भइरहेछ। पृथ्वीमा धेरै ढिलो भयो, उसले हालेन नि त दशांश, होइन त? दिनुपर्ने थियो, के गर्छौ त अब तिमीहरू आयौ यहाँ आइबस भन्दैछ प्रभुले। कि मत्ती 5:19 के छ त? पढ्नुहोस् एकजनाले। ओ लर्ड जिजस, हालेलुया। पवित्र आत्मा।
यसै कारण जसले यी आज्ञाहरूमध्ये सबैभन्दा सानोलाई उल्लङ्घन गर्ला र मानिसलाई त्यसै गर्न सिकाउला, स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइनेछ।
कति त प्रवेश नै गर्ने छैन, एउटा त मुक्ति त अलिकति पाएछ नि त, होइन?
तर
पाप सानो र ठुलो हुँदैन। भन्नुहोस्।
जसले ती आज्ञाहरू पालन गर्ला र सिकाउला, स्वर्गको राज्यमा त्यो ठुलो कहलाइनेछ।
आमेन। उहाँको अख्तियार, उहाँको शक्ति हामीसँग हुनेछ त, होइन र? अनि सबै उहाँको आज्ञाहरू पालन गर्न, नियमहरू सिकाउनेलाई त आशिषै आशिष, र उनीहरू त्यो नियम पालना गर्नेहरूले नि आशिष पाएको छ कि आशिषको चाबी लिएको छ। तपाईँलाई नियम पालन गर्न सिकाउनु र दिनु भन्ने चाहिँ आशिषको चाबी मैले दिनु। आमेन।
आमेन।
कहाँबाट आशिष आउँछ फेरि परमेश्वरलाई नदिएपछि त, होइन र? अब तपाईँहरू इन्टरनेटहरू जोगिनुहोस्, इन्टरनेटमा सबै कुरा हेर्न पाइन्छ, लुकेर वरिपरि चिजहरू हेर्न पाउनुहुन्न त। त्यो कुराबाट चाहिँ तपाईँहरू एकदमै पर जानुहोस् अनि बाइबल पढ्नुहोस्, पुरानो नियम र नयाँ नियम बाइबल जान्नुपर्छ। आमेन।
आमेन।
बाइबल पढ्नुपर्छ, परमेश्वरको नियम जान्नुपर्छ। परमेश्वर त्यहाँ बोल्नुहुन्छ र जिउँदो परमेश्वर जतिचोटि वचन पढ्यो त्यतिचोटि परमेश्वरसँग तपाईँ बोल्नुहुन्छ।
आमेन।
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 के गर्नुहुन्छ अरे? बाइबल जान्ने चाहिँ के गर्नु पर्यो? परमेश्वरलाई चिन्नु पर्यो नि। पवित्र आत्माले तपाईँलाई के गर्नुहुन्छ? परमेश्वर चिनाउनुहुन्छ नि पढ्दै जाँदाखेरि। बाइबल नयाँ र पुरानो छ भनेर अलग गरेर पढ्ने होइन। यो कति व्यक्तिहरूले पुरानो नियम पढ्नु पर्दैन, हामी त नयाँ करारमा पो छौँ त अब भन्छ नि। अघि नयाँ करारमा नि ऊ छँदै छैन। त्यस कारणले गर्दाखेरि अलग गर्ने प्रयास नगर्नुहोस् बाइबललाई। धेरै किसिमले गलत अर्थ, धेरै मानिसहरूले धेरै किसिम धेरै तरिकाबाट गलत अर्थ लगाएर अर्थाइएको कुराहरू हामीले युट्युबबाट पाउँछौँ। बुझ्नुभयो? जब बाइबलले भन्दछ नि पुरानो बितिसकेको छ, नयाँ आएको छ, र भक्तिको कुरा गरिरहेका हुन्छन् मानिसले मुखले चाहिँ, तर उहाँको शक्तिबाट टाढा बसेको हुन्छ ती मानिसहरू। पुरानो करारले तपाईँलाई नियम दिन्छ। आमेन। बाइबलको नियम र आज्ञाबाट आज्ञा दिन्छ। के गर्छ अरे? आज्ञा पालन गर भन्छ, हो कि होइन? नयाँ नियमले भन्दछ, नयाँ नियमले के दिनुभयो तपाईँलाई? प्रभु येशू ख्रीष्टद्वारा अनुग्रहले मुक्ति दिनुभयो। आमेन। प्रभु येशू ख्रीष्ट नआएको भए त मुक्ति नै पाउँदैन थियौँ। त्यसो प्रभुलाई मात्रै पछ्याएर हुने रहेछ त, वचन पनि पालन गर्नु पर्यो, आज्ञा पालन गर्नु पर्यो नि त।
आमेन।
आमेन। पवित्र आत्माले सिकाउँदै लानुहुन्छ, त्यो कुरा सिक्नु पर्यो नि त। हालेलुया। अनि नियमहरूले तपाईँलाई बचाउँदैन है। नियमहरूले के गर्छ अरे? आफ्नो नियम लादेको हुन्छ नि, यो गरे यसो हुन्छ, ल ल प्रभुले उसले नि यसो गर उसो गर भनेर चाहिँ तपाईँ बचाइँदैन। किनभने अगमवक्ताहरू पनि बचाइँदैन थियो, मरेको जति शरीरमा मरेको नरकै थियो, प्रभु येशू ख्रीष्ट आउनै पर्थ्यो। मानिसको पाप क्षमाको लागि मानिसै चाहिन्छ, मानिसको रगतले, तर को चाहिन्छ अरे? प्रभु येशू ख्रीष्ट। आमेन।
परमेश्वर
र काठमा झुन्ड्याएको हरेक कुरो के अरे? श्रापित हो।
श्रापित होस्।
दुईपट्टि श्रापित व्यक्तिहरू पनि थियो, चोरहरू, डाकाहरू, तर बिचमा प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। आमेन। तर उहाँहरूले चाहिँ के भन्दा मानिस त श्रापित जाति हो नि त। परमेश्वरको आज्ञा उल्लङ्घन गरेपछि, परमेश्वरको नियम उल्लङ्घन गरेपछि, भङ्ग गरेपछि अनि प्रभुले चाहिँ सबै त्यहाँको श्राप र पापहरू चाहिँ के गर्नुभएको थियो? लिएर चाहिँ क्रुसमा टाँगिनु भएको थियो। आमेन। श्रापित बनेर हो। त्यो पाप नचिन्नेहरूलाई परमप्रभु परमेश्वरले आफैले के गर्नुभयो? पाप बनाउनु भयो र प्रभुलाई क्रुसमा टाँग्नुभयो। परमप्रभु आफै नै पापी जस्तो भन्नुभयो। अनि के गरेपछि होइन उहाँ त निर्दोष मान्छे हो, तिमीहरूले यसरी क्रुसमा टाँग्यौ भन्दै यहुदा इस्करियोतले पनि पैसा फाल्दैछ नि, तेरो तैँ हामी जान्दैनौँ तैँ जाऊँ भनेको छ नि त्यहाँ साथी भइसक्यो होइन त। अरे झुन्डेर मऱ्यो नि, पश्चाताप गर्नै सकेन। अनि के हुन्छ त्यहाँनिर? कसै पनि व्यक्तिलाई एकपट्टिको डाका, हामीले जे गरेको ठिकै गरेको थियौँ र हामी क्रुसमा चाहिँ प्राण दिने, क्रुसमा फाँसी दिने योग्यका छौँ। तर उहाँहरूले चाहिँ केही पनि गल्ती पाप नगरिकन किन फाँसी दिने, कोरा मात्र लाएर छोड्नु नि भनेर भन्दैछ प्रभुलाई। हो, निकोदेमसले पनि के भन्दैछ? कुनै पनि व्यक्तिको कुनै पनि कसुर बिना फाँसी दिन पाइन्छ र भनेर शास्त्री फरिसी मध्येकै उहाँ निकोदेमसले नै भनिराख्नु भएको थियो। हो, प्रभु त्यसमा उक्सेर नि, प्रभु त परमेश्वर हुनुहुन्थ्यो, के उक्सिनु, मानिसलाई त उक्सिहाल्यो। हो त नि, मैले के गरेको छु, मैले यत्रो यत्रो चङ्गाइको काम गरेको छु, यत्रो मरेको लाजरसलाई बचाएको छु, लु हेर मेरो शक्ति स्वर्गबाट झर्ने छ कि छैन भनेर प्रभुले देखाउनु सक्नुहुन्थ्यो। मानिस जस्तो भयो नि, मानिसको स्वभाव प्रभुमा थिएन नि त, परमेश्वरको स्वभाव हो नि त परमेश्वरमा। आमेन। उहाँले बहस त्यसरी गर्नुभएको भए के प्रभु येशूलाई क्रुसमा टाँग्न सक्थे?
उहाँले जान्नुभएको थियो म मर्नै पर्छ, म क्रुसमा श्रापित मानिस जस्तो म के गर्नुपर्छ, फाँसी हुनै पर्छ भनेर परमेश्वरले आफै फाँसी हुनु पठाउनु भएको र आफै फाँसी हुनुभएको हो नि, आफैले दिइहाल्नु भएको हो नि त मार्नको लागि, होइन त? नदिनु भएको सक्थ्यो? सक्दैन। ए तिमीहरूको प्रभु त क्रुसमा टाँगेर ऊ यस्तो यस्तो भनिन्छ मान्छे। मान्छेको इच्छा पुरा गर्न आउनु भएको होइन, प्रभु येशू ख्रीष्ट परमेश्वरको इच्छा पुरा गर्न।
आमेन, आमेन।
त्यस कारणले उहाँ क्रुसमा चुपचाप जानुभएर क्रुस बोक्नुभयो। आमेन।
आमेन।
त्यस कारणले गर्दाखेरि चाहिँ नियमले तपाईँ बचाइनु भएको छ, बचाइनुहुन्न, बचाइनु भएको छैन। तपाईँ नियम पालन गर्न चाहिँ बचाइनु भएको छ। अब के अरे, प्रभु येशू ख्रीष्टद्वारा अनुग्रहद्वारा हामी मुक्ति पायौँ। अनि हामी चाहिँ के गर्न अरे, प्रभु येशू ख्रीष्टले हामीलाई अनुग्रहद्वारा मुक्ति दिनुभयो, तर अब हामी बाँचेको चाहिँ परमेश्वरको नियम पालन गर्न बाँचेको हौँ। आमेन।
आमेन।
आज्ञा पालन गर्न बाँचेको हौँ। आमेन।
आमेन।
परमेश्वरलाई पहिलो प्राथमिकता दिन बाँचेको, परमेश्वरलाई पहिलो स्थान दिन बाँचेको, परमेश्वरलाई महिमा दिन बाँचेको, आदर भक्ति उच्च स्थानमा राख्नको लागि र परमेश्वरलाई साँचो हृदयको गहिराईदेखि अन्तस्करणदेखि हामीले उहाँलाई महिमा दिनको लागि, नियम पालन गर्नको लागि हामी बाँचेको हौँ। आमेन।
आमेन।
तपाईँ नियमले बचाइनु भएको चाहिँ छैन है। प्रभुको आगमनमा हामी निष्कलङ्क हुनुपर्छ पश्चाताप गरेर। हालेलुया।
आमेन।
प्रभु येशू ख्रीष्टद्वारा बचाइएका हौँ, तर हामी परमेश्वरको नियम पालन गर्न, रद्द गर्नलाई होइन, पुरानो रद्द भयो नयाँ मात्रै पालन गर्न भनेर होइन, बुझ्नुभयो? म त्यो उहरू मात्रै रद्द भएर गयो, के अरे होम बलिहरू। र नयाँ करारमा प्रभुले चाहिँ नि आज्ञा पालन नगरेको बचाइँदैन तिमीहरूले, बुझ्नुभयो? परमेश्वरको आज्ञा पुरा गर्नु नगर्नु भएको, परमेश्वरको इच्छा पुरा नगर्नु भएको भए हामी बाँच्थ्यौँ? बाँच्दैन थियौँ। परमेश्वरले एक त तपाईँहरू जस्तो झुटो बोल्नुहुन्छ, दिन्छु भनेर दिनुहुन्न नि। परमेश्वर पिताले नि अब तिमीलाई म पुत्र पठाइदिन्छु भनेर नदिनु भएको अगमवक्ताहरूसँग बोल्नुभयो, अनि नदिनु भएको भएदेखि विश्वास गर्नेहरूको भन्दा विश्वास नगर्नेहरूको भन्दा नि हामी विश्वास गर्नेको झन् विश्वास व्यर्थ हुँदैन, हुन्थ्यो कि हुँदैन? त्यस कारणले गर्दाखेरि कुरो गहिरो छ। जब तपाईँ हालेलुया अनि परमेश्वर पिताको आज्ञा पालन गर्नुपर्छ भनेर तपाईँको हृदयदेखि नै बाइबल पढ्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, मन लागेको बेला बाइबल पढ्ने, मन लागेको बेला थुपारेर राख्ने, अनि लगन आफ्नो खुसीमा हिँड्ने, अनि झुट पनि बोल्ने, अनि व्यभिचार पनि गर्ने, अनि के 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 पनि गर्ने, अनि ब्लु फिल्महरू पनि हेर्ने, इन्टरनेटको अनि कसो कुरा सुनेर अनि मन दसतिर च्या।